दर्शकवृन्द नमस्कार। शब्दमा शक्ति हुन्छ भनिन्छ। आज यसै शब्दमा शक्ति हुन्छ र शब्दले मानिसको जीवनमा के कस्तो परिवर्तन ल्याउन सक्छ, के कस्ता उतार चढावहरू ल्याउन सक्छन्, हामीले बोल्ने बोली सचेत नहुँदा के के हुन सक्छ भन्ने विषयसँग सम्बन्धित एउटा रोचक प्रसङ्ग लिएर उपस्थित भएकी छु। आशा छ यहाँहरूलाई पनि यस बसाइले केही न केही महत्त्वपूर्ण सन्देश दिन खोजेको कुरा पाउनुहुनेछ र यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा थप्नको लागि अवश्य पनि मद्दत गर्नेछ। मित्रहरू, एक बेलाको कुरा हो, एउटा मानिसमा धनी बन्ने महत्त्वाकांक्षा बढ्छ। ऊ धेरै धनी मानिस बन्न चाहन्छ। म संसारको सबैभन्दा धनी मानिस बन्न पाए हुन्थ्यो भनेर एउटा लक्ष्य लिन्छ। हुन पनि ऊ आफ्नो काममा यति धेरै खट्छ कि उसले सम्पत्ति पनि कमाउँछ। केही समय उसले आफूले आराम गर्ने समय पनि आफूलाई नदिएर त्यो सम्पत्ति कमाउनको लागि समय खर्च गर्छ। दिनचर्या सम्पत्ति पनि कमाइरहेको थियो, दिन ठिकै चलिरहेको थियो, तर सदा सदा एउटै दिन त कहाँ हुन्छ र। उसले सम्पत्ति कमाउने नाममा आफूलाई नै समय नदिएपछि ऊ बिरामी पर्छ। बिरामी पनि यस्तो बिरामी पर्छ कि उसले भुल्ने बिरामी हुन्छ। उसले जे काम गरे पनि उसले भुल्ने समस्या आउँछ। त्यसैले त्यति बेला त यति धेरै डाक्टरहरू थिएनन्, त्यसैले ऊ ज्योतिष कहाँ जान्छ, एउटा वैद्य कहाँ जान्छ। अनि वैद्यज्यू मलाई के भएको होला भनेर उसले सोध्छ। अनि के भयो त तिमीलाई भनेर वैद्यले भन्दा मलाई पेट पनि दुख्छ अनि के के हुन्छ के के, त्यसपछि म भुल्छु, जे काम गर्छु त्यो सबै भुल्छु। वैद्यले सबै कुरा एकछिन विचार गर्छन् अनि वैद्यले भन्छन् कि तिम्रो खानपानको कारणले गर्दा तिमीले आफ्नो शरीरलाई समय दिएनौ, त्यसैले तिमीलाई यो समस्या भएको हो। अब तिमीले केही कुरा खानुपर्छ। तिमीले सम्पत्ति कमाउने नाममा तिमी धेरै बिजी भयो, तिमी व्यस्त भयो, आफ्नो लागि समय दिन सकेनौ, त्यसैले खानपान मिलेन भने पनि हाम्रो स्वास्थ्यमा त्यस्तो समस्या आउन सक्छ र तिम्रो त्यो बिर्सने समस्या पनि समाधान हुने जाँदैछ। बिस्तारै खानपान राम्रो खानुपर्छ। अनि के खाने त नि मैले त्यसो भए भनेर त्यो मानिसले सोध्छ। अनि वैद्यले भन्छन् कि अब तिमीले केही दिनको लागि खिचडी खानुपर्छ। खिचडीमा सबै कुरा मिसिएको हुन्छ, तिमी हरेक कुरा बनाएर खान तिमीलाई समय पनि नरहेछ, तिमी व्यस्त रहेछौ र तिम्रो खानपान मिलेको छैन, तिमीले खिचडी पकाएर खानुपर्छ केही समयको लागि, अनि त्यो खिचडी खाने गर ल। त्यो मानिसले वैद्यज्यू हजुरले त भन्नुभयो, तर मेरो बिर्सिने बानी छ नि, म कसरी सम्झिने त्यो खिचडी खाने भनेर। त्यसो भए ठिकै छ, ए खिचडी खिचडी भन्दै हिँड्दै गर, अनि तिमी घर पुग्ने बेलासम्म त्यो याद भइराख्नेछ, खिचडी मात्रै भनिराख अनि त्यही लिएर पकाएर खानु, खिचडी पकाएर खानु, त्यो शब्दलाई तिमीले नबिर्सनु। उसले बाटोमा अब त्यही खिचडी खिचडी भनेर ऊ हिँडिरहेको थियो, खिचडी खिचडी भनिरहेको थियो। एक्कासी ऊ कतै भित्तामा ठोकिन्छ अनि त्यसपछि उसलाई के शब्द आउँछ भन्दा खाचरी भन्ने शब्द आउँछ मुखमा। तुरुन्तै उसको मुखबाट खाचरी भन्ने शब्द आउँछ। त्यसपछि बाटोमा हिँडिरहेको थियो, कोही मानिसले चरा धपाइरहेको थियो, उसको बारीका तिनी फलहरू खाइरहेको थियो, त्यहाँ गहुँहरू धानहरू चरीले खाइरहेका थिए। चरा धपाइरहेको एउटा मानिस थियो, उसको नजिकै गएर ऊ ठुल्ठुलो आवाजमा खाचरी खाचरी भनेर कराइरहेको थियो। त्यो किसानलाई एकदमै रिस उठ्यो। चराले यति धेरै बाली नोक्सान गरिरहेका छन्, यसले उल्टै आएर खाचरी भन्ने, है तँलाई लाज लाग्दैन? मेरो यति धेरै नोक्सान भएकोमा तँलाई दुःख छैन कि अझै तैँले खाचरी खाचरी भन्छस् भन्छ। त्यसपछि होइन, यो त मलाई वैद्यले भन्नुभएको हो, मेरो नाम मलाई खाचरी बनाएर खानु भन्नुभएको छ, त्यसैले मैले यो शब्द प्रयोग गरिरहेको छु, नबिर्सने भनेर। तेरो वैद्यले जेसुकै भनोस्, तर यहाँ मेरो बाली यहाँ चराले खाइरहेका छन्, अनि त कसरी खाचरी भन्छस्? अब तैँले उठचरी भन्, उठचरी भन्, मैले चराहरूलाई धपाइरहेको छु, उठचरी भन्। त्यसपछि त्यो मानिसले उठचरी उठचरी भन्दै जान्छ। उसले त बिर्सिसकेको थियो कुन शब्द ज्योतिषले त्यो वैद्यले भनेका छन्, त्यसैले म के भन्नु त तपाईँ आफै भन्नुहोस् भन्दा उसले भन्छ कि उठचरी उठचरी भन् भन्छ। त्यसपछि ऊ उठचरी उठचरी भन्दै हिँडिरहेको थियो। यसै क्रममा बाटोमा एकजना मानिसले जालमा चरा पारिरहेको थियो। उसले पासो राखेर त्यहाँ चराहरूलाई मारिरहेको थियो, चरा पारिरहेको थियो। त्यसै क्रममा उसले उठचरी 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 भन्दै ठुल्ठुलो आवाजमा कराउँदै हिँड्न थाल्यो, उठचरी उठचरी भन्यो। त्यसपछि उसलाई त्यो चरा पार्ने मान्छेलाई लास्टै रिस उठ्छ, एकदमै रिस उठ्छ र अनि के बोलेको थियो तिमीले त्यस्तो?
मैले चरा धौ धौ गरेर कति दिनको दुःख पश्चात मैले आज चरा पकड्न लागेको छु, अनि फेरि तिमीले उड्चरी भनिदिने, त्यस्तो भन्न पाइन्छ भनेर ऊ कराउँछ। होइन, यो त मलाई वैद्यजीले भन्नुभएको। फेरि उसले उड्चरी उड्चरी मात्रै भन्दै हिँड्छ। नजिकै आएर एक झापड दिन्छ गालामा अनि भन्छ, तेरो वैद्यले जेसुकै भनोस् तर यहाँ तैँले उड्चरी भन्न पाउँदैनस्। अनि भन्नुहोस् न त, मैले के भन्ने त, उड्चरी नभनेर मैले के भन्ने त, तपाईँ आफै भन्नुहोस् भनेर उसले भन्छ। भनिसकेपछि उसले भन्छ, आउँदै गर पिजडामा फस्दै गर भन्, आउँदै गर पासोमा फस्दै गर भन्, कहाँ तैँले त्यस्तो भन्न पाउँछस्? अनि त्यसपछि त्यो मानिसले भन्छ, आउँदै गर पिजडामा फस्दै गर, आउँदै गर पिजडामा फस्दै गर भन्दै ऊ आफ्नो बाटोतिर लाग्छ। बाटोमा यस्तै हिँड्ने क्रममा आउँदै गर पिजडामा फस्दै गर भन्ने क्रममा कोही उता गुन्डाहरूको चोरहरूको ग्रुप आइरहेको थियो उताबाट। अनि उनीहरूको कानमा त्यही शब्द गुन्जिन्छ कि आउँदै गर पिजडामा फस्दै गर, आउँदै गर पिजडामा फस्दै गर। उनीहरूलाई पनि एकदमै रिस उठ्छ, यो मान्छेले हामीलाई नै फसाउन खोज्दैछ क्यारे, यो मान्छेले त्यस्तो भन्न पाइन्छ? यताउता हेर्छन्, उता एक्लै देख्छन्। त्यसपछि यसले हामीलाई फसाउन खोज्दा हामीलाई जिस्काएको हुनसक्छ भनेर चोरहरू आएर एक एक झापड त्यसको गालामा दिन्छन् अनि भन्छन्, तैँले किन त्यस्तो भनेको हामीलाई? अनि उसले भन्छ कि होइन हजुर, मलाई त वैद्यजीले भन्नुभएको हो, मलाई त मेरो बिर्सने बानी छ, त्यसैले वैद्यजीले यही भन्नुभएको हो, मैले त्यही भएर यो शब्द बोल्दै जानेछु घरसम्म। अनि डाकाहरूको त्यो चोरहरूको समूहले भन्छ, तैँले यस्तो भन्न पाउन्नस्, कहाँ आउँदै गर पिजडामा फस्दै गर भनेको, यो त हामीलाई भनेको हो, तैँले त्यस्तो भन्न पाउँदैनस्। अब ल भन्नुहोस् तपाईँहरूले म के भनौँ त? अनि उनीहरूले भन्छन् कि यसलाई लिएर छोडेर आऊ अनि अरू लिएर आऊ, यसलाई लिएर छोडेर आऊ अनि अरू लिएर आऊ भन्, अब यस्तो भन्। त्यसपछि त्यो मान्छेले यसलाई लिएर छोड्दै आऊ, यसलाई लिएर छोडेर आऊ अनि अरू पनि लिएर आऊ, यसलाई लिएर छोडेर आऊ अनि अरू पनि लिएर आऊ भन्दै ऊ ठुल्ठुलो आवाज गर्दै अगाडि बढ्छ। बाटोमा अनेक मानिसहरू भेटिन्छन्। यसै क्रममा उताबाट एउटा मुर्दा लिएर, एउटा मरेको मानिस लिएर मानिसहरू रुवाबासी गर्दै एउटा मृत शरीर लिएर घाटतिर जाँदै थिए। यसै क्रममा उसको आवाज तिनी मानिसहरूको कानमा ठोकिन्छ, यसलाई लिएर जाऊ, यसलाई लिएर आऊ, फेरि अरू पनि लिएर आऊ, यसलाई लिएर आओ, फेरि यसलाई राखेर आऊ, फेरि अरू पनि लिएर आऊ भनेर यो शब्द उसले बोल्छ। एकदमै ठुल्ठुलो आवाजमा त्यो उनीहरूको कानमा त्यो शब्द गुन्जिन्छ। अनि मलामीहरू एकदमै रिसाउँछन्, मान्छे यो गाउँको सबैभन्दा ठुलो मुखिया मरेको छ अनि यसले भन्छ कि यसलाई छोडेर आऊ अनि फेरि अरू लिएर आऊ। कोही मान्छे मर्छ अनि अर्को मान्छे मर्न पाएको छैन, अर्कोलाई राख्न पाएको छैन, अरू पनि लिएर आऊ भने त्यस्तो भन्न पाइन्छ भनेर एकजना मलामी एकदमै रिसाएर आएर त्यसको गालामा एक थप्पड दिन्छन् अनि भन्छन्, तैँले यस्तो किन भनिस्? सबैभन्दा गाउँको मुखिया मरेको छ, हामी शोकमा छौँ यत्र गाउँलेहरू, तँ भने बाटोमा यस्तो भन्दै यसलाई छोडेर आऊ अनि अरू पनि लिएर आऊ भन्ने, अरू पनि गाउँलेलाई मार्न खोज्ने भनेर एकदमै हकार्दै रिसाउँछ। होइन हजुर, यो त मलाई वैद्यले भन्नुभएको, तपाईँ आफै भन्नुहोस् म के भनौँ। त्यसपछि त्यो मानिसले भन्छ कि यस्तो कसैलाई पनि नहोस् भन्, अब यस्तो दुःख कसैलाई पनि हुनु हुँदैन, अब हामी त यो दुःखको घडीमा छौँ, त्यसैले तैँले अब यस्तो कसैलाई पनि नहोस् भन्। त्यो भनिसकेपछि ऊ यस्तो कसैलाई पनि नहोस्, यस्तो कसैलाई पनि नहोस् भन्दै बाटो तताउन थाल्यो, आफ्नो बाटोतिर लाग्यो। यसै क्रममा त्यहाँ एउटा विवाह मण्डप नजिकै पुग्यो। त्यो बाटो नजिकै कसैको घरमा विवाह चलिरहेको थियो। फेरि ठुल्ठुलो आवाजमा जोडले उसले भन्छ कि अब बिर्सन्छु कि भन्ने उसलाई डर छ, त्यसैले उसले भन्छ कि यस्तो कसैलाई पनि नहोस्, यस्तो कसैलाई पनि नहोस् भन्दै त्यो जान थाल्यो। फेरि त्यसको आवाज त्यही गाउँका त्यो रमाइलो गरिरहेका मानिसहरूको कानमा ठोकिन्छ। अनि कसै मानिस यति रमाइलो वातावरण भइरहेको थियो अनि उसले भनिदिन्छ कि यस्तो कसैलाई पनि नहोस्। अनि त्यहाँ घरका मान्छे एकदमै रिसाउँछन्, हाम्रो परिवारमा यति धेरै खुसी आएको छ, मेरो छोराले विवाह गर्न नमान्दा नमान्दै हामीले कति दुःख गरेर मनाएर उसलाई विवाह गर्न राजी बनाएका छौँ, अनि तैँले भन्छस् यस्तो कसैलाई पनि नहोस्, त्यस्तो भन्न पाइन्छ भनेर एकदमै कराउँछन्। तिनी मानिसहरू कराउँछन्, उसलाई एक झापड दिन्छन् अनि भन्छन् तैँले अब यस्तो कहिले पनि बोल्नुहुन्न। अनि उसले भन्छ होइन हजुर, यो त मलाई वैद्यजीले भन्नुभएको, यस्तो त मलाई वैद्यजीले भन्नुभएको, मैले बिर्सने बानी भएर वैद्यले भन्नुभएको। अनि तिनी मान्छेले भन्छन् कि यस्तो सबैको घर घरमा होस् भन, अब तेरो वैद्यले जेसुकै भनोस्, यस्तो सबैको घर घरमा होस् भन्।
त्यस्तो भन्न पाइन्छ भनेर तिनी मानिसले सम्झाउँछन्। त्यसपछि त्यो मानिस आफ्नो बाटो तताउँछ र यस्तो सबैको घर घरमा होस् भन्दै, यस्तो सबैको घर घरमा होस् भन्दै ऊ कराउँदै कराउँदै आफ्नो बाटो लाग्छ। यसै क्रममा त्यहाँ एउटा घरमा आगलागी भइरहेको थियो। भव्य ठुलो आगो लागिरहेको थियो। मानिसहरू हतार सतार पानी पोखिरहेका थिए, कसैले ट्याङ्कर त्यो बोलाइरहेका थिए, अनेक समस्या भइरहेको थियो, त्यो दमकल बोलाइरहेका थिए। अनि उसले भन्छ कि यस्तो सबैको घर घरमा होस्। एकदमै रिस उठ्छ त्यहाँका मान्छेहरूलाई। अनि उसलाई आएर झ्याम कि झ्याम उसको गालामा दिन्छन् अनि भन्छन्, तैँले यस्तो भन्न सुहाउँछ? यति धेरै दुःख भइरहेको छ मानिसहरूको जीवनमा, यति दुःख आएको छ, सबै सम्पत्ति नष्ट भएको छ, आगो लागिरहेको छ, तैँले भन्छ सबैको घरमा यस्तो होस्, त्यस्तो भन्न पाइन्छ यस्तो बेला भनेर उनीहरूले भन्छन्। होइन हजुर, मलाई त यो वैद्यले भन्नुभएको, तपाईँहरू आफै भन्नुहोस् म के भनौँ। त्यसपछि तिनी मानिसहरूले भन्छन् कि हे भगवान्, यो आगो निभाइदेऊ भन्, त्यस्तो भन्न पाइन्छ भनेर कराउँछन्। त्यसपछि त्यो मानिस अब हे भगवान् यो आगो निभाइदेऊ, हे भगवान् यो आगो निभाइदेऊ भन्दै आफ्नो बाटो लाग्छ। यसै क्रममा बाटोमा हिँड्ने क्रममा एकजना मानिसले त्यो एकदमै ठुल्ठुलो आगोबाट माटोका भाँडाहरू बनाइरहेको थियो। त्यसै नजिक गएर उसले फेरि भन्छ कि हे भगवान् यो आगोलाई निभाइदेऊ, हे भगवान् यो आगोलाई निभाइदेऊ भन्दै कराउन थाल्छ। फेरि त्यो शब्द उसको कानमा ठोकिन्छ अनि उसलाई पनि एकदमै रिस उठ्छ। मैले यति दुःख गरी गरी आगो बनाएको छु, मैले यत्रो मेरो जीविका यसैले धानेको छ, अनि उसले भन्छ हे भगवान् यो आगो निभाइदेऊ, त्यस्तो भन्न मिल्छ भनेर नजिकै आउँछ। उस त ननस्टप भनिरहेको थियो, त्यसैले उसलाई फेरि एक झापड गालामा दिन्छ अनि भन्छ तैँले यस्तो भन्न पाउँछस्, तँलाई मैले यहीँ मारेर यहीँ खिचडी बनाइदिन्छु, बुझिस्, त्यस्तो भन्न पाइन्छ भनेर ऊ कराउँछ। अनि त्यो मानिसको बल्ल होस आउँछ कि हो, मेरो शब्द यही नै थियो, वैद्यले भनेको शब्द यही नै हो, खिचडी नै हो, तर मैले यति शब्द बोलेँ भनेर उसलाई महसुस हुन्छ, थाहा पाउँछ। अनि उसले सोध्छ कि जीवनमा सिर्फ एउटा शब्दले मात्रै त यति धेरै दुःख दिँदो रहेछ, यति धेरै मारपिट हुँदो रहेछ, यति धेरै मैले कुटाइ खानु पर्यो जीवनमा। यदि मानिसले साँच्चीकै आफ्नो जीवनमा नगरी नहुने कुराहरू, काम, त्यसपछि आफ्नो समयलाई, आफ्नो जिन्दगीलाई ख्याल गरेन भने, आफ्नो खुसी हुने समय छुट्याएन भने, आफ्नो जिन्दगीलाई भुल्यो भने त अझै धेरै कति हुन्डरहरू खानुपर्छ होला। वास्तवमै एउटा यति सानो शब्दले त मैले यति धेरै कुटाइ खानु पर्यो, यति धेरै दुःख पाउनु पर्यो। यदि मानिसले साँच्चीकै आफ्नो जिवनका महत्त्वपूर्ण समयहरूलाई, महत्त्वपूर्ण क्षणहरूलाई भुल्छन् भने, महत्त्वपूर्ण कुरालाई भुल्छन् भने, आफ्नो कामलाई भुल्छन् भने कति धेरै दुःख पाउँछन् होला। हो मित्र, यो कथाले दिन खोजेको सन्देश यहाँहरूले अवश्य पनि अवगत गरिसक्नु भएको छ। यहाँहरूलाई अवगत भइसकेको छ कि जीवनमा आफ्नो लागि पनि समय दिनुपर्दो रहेछ, आफ्नो खुसीको लागि। यदि हामी सम्पत्ति मात्रै कमाउने नाउँमा त्यतै मात्रै अन्धभक्त भएर लाग्यौँ भने, आफ्नो स्वास्थ्यलाई ख्याल गरेनौँ भने, आफ्नो खुसी हुने समय छुट्याएनौँ भने अनि के हुन्छ, हाम्रो यादास पनि हराउँदो रहेछ अनि हामी दुखी हुन्छौँ, चिन्तित हुन्छौँ, रोगी बन्छौँ। सबै थोक सम्पत्ति मात्रै होइन, आफ्नो स्वास्थ्य पनि सबैभन्दा ठुलो कुरा हो। आफूले गर्न लागेको काम मजाले भोलिलाई नसाँचेर आज नै गर्ने बानी बसाल्नुहोस्। आज रमाइलो बनाउनुहोस्, आज राम्रो बनाउनुहोस्, भोलि त यत्तिकै राम्रो हुनेवाला छ। आज आज मिलेर नै त भोलि बन्ने हो। त्यसैले आजको दिनलाई एकदमै हर्ष उल्लासका साथ स्वागत गर्नुपर्छ। आज गर्ने काम आजै गर्नुपर्छ। अनि सबै कुरा यो सांसारिक दुःखलाई आफ्नो जीवन पाल्नको लागि, परिवार पाल्नको लागि खर्चिने यिनी सबै समयमध्ये 1 घन्टा आफ्नो लागि पनि दिनुहोस्। तपाईँ हुनुहुन्छ र त यो संसार छ। यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो? यदि मन परेमा आफ्ना साथीहरूसँग सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न पनि नबिर्सनुहोला।